हात उठाउनु त। ओके, 40 वर्ष माथिका कतिजना हुनुहुन्छ हात उठाउनु त। अब म तपाईँलाई रमाउने तरिका, बा कति 80 पुग्नुभयो? पुग्नु भएको छैन। रमाउनका लागि म भन्दै हिँड्दै थिएँ, प्रत्येक श्वासमा रमाउनु पर्छ भन्दै थिएँ। परार कालीप्रसाद बाँसकोटाले एउटा गीत निकालिदियो, सुन शैली शैली 40 कटेसी रमाउला भनेपछि मान्छेहरू रमाउनका लागि 40 वर्ष कुर्न थाले। म 40 कटेका या कट्न आँटेका युवा साथीहरूलाई भन्छु, रमाउनका लागि 40 नकुर्नु होला, किनभने 40 कटेसी रमाउँदैन बाबु। 40 कटी त समाउँछ, केले समाउँछ? प्रेसरले समाउँछ, गुलियो खानु हुँदैन, सुगरले समाउँछ, पिरो खानु हुँदैन, थाइरोइडले समाउँछ, केही गर्नै हुँदैन। अब कसरी रमाइन्छ? लु तपाईँहरू कतिजना कन्फर्म हुनुहुन्छ 40 कटेसी कन्फर्म रमाइन्छ भनेर भन्नु त? छैन छैन, कोही एउटैले हात पड्काएन। अब 20 नकट्दै रमाइसकेका युवाहरू ताली पड्काऊ। देख्नुभयो? हेर्नुहोस्, 40 कटेसी रमाउँदैन। नै गीत चाहिँ मलाई मनपर्छ है। मैले अहिले भर्खर अर्जुनलाई भन्दै थिएँ, दाइ त्यो तपाईँको 40 वाला चाहिँ जानै पर्छ भन्नुभयो। सुन शैली सुन शैली, यो गीत मलाई पनि मनपर्छ, किनभने यो गीतले नेपालका बेरोजगार युवाहरूको कथा बोकेको छ। दुबई, कतार र मलेसियामा आफ्नी पत्नी देशमा छोडेर विदेशीका युवाको व्यथा बोकेको छ। संसारभरि यो गीत हिट छ। अस्ति सोलुखुम्बुमा गएको, त्यहाँ पनि एकजना शेर्पा दाइले साइली भन्ने गीत गाउँदै रहेछन्। अब शेर्पाले साइली गीत कसरी गायो होला? ताली चाहिन्छ। साइली हो साइली, अब ताली। साइली हो साइली, सुन सुन हो साइली, परदेशतिर म जाउँला, 40 कटेसी फर्काउला, परदेशतिर म जाउँला, 40 कटेसी फर्काउला, घरमा रहेछौ भने रमाउला, पहिला गएको भए समाउला। साइली अर्काको पीडामा हाँस्न खुब मजा आउँछ होइन, आफूलाई पराइदिन थाहा हुन्छ। अब साइलीको जवाब सुन्नु। साइली के भन्छन् फेरि? साइला हे साइला, थाप्लोमा नाम्लो बारियो, कान्छाको जालमा पारियो, थाप्लोमा नाम्लो बारियो, कान्छाको जालमा पारियो, 40 कटेसी सक्दैन, त्यही भएर अहिले गारियो। साइला हे होइन, हेर्नुहोस्, रमाउनका लागि सर 40 नकुर्नुहोस्, रमाउन त टिनेजरका 16-17 वर्षका बच्चाबाट सिक्नुहोस्। Am I right? देख्नुभयो, यिनीहरूको छक्का रमाउने कला सिक्नुपर्छ यिनीहरूबाट। यिनीहरूको त जब पुग्छन् 17 लप पर्छ खतरा। यिनीहरू जब पुग्छन् 17 लप पर्छ खतरा, जब पुग्छन् 18 यिनीहरूलाई बाजा बजाउने हतार, जब पुग्छन् 19 सिन्दुर पोते झुन्नाइस, जब पुग्छन् 20 यत्रो छोरो 20, जब पुग्छन् 21, यो सुन्नुहोस्, यो तपाईँ हाम्रो समाजको कथा हो। जब पुग्छन् 21, सानो बच्चा र श्रीमती छोडेर केटो विदेश लाग्छ जागिर खान, झोला बोकेर रुँदै रुँदै, सुन शैली मैले कैली 40 कटेसी रमाउल्या। जब पुग्छ 22, अब साइली त देशमा छे, साइलो विदेशमा छ, रुँदै रुँदै फोन गर्छ बेलुकै पछि, साइला तिमीलाई कस्तो छ साइला? साइलो के भन्छ? तिम्रो किचकिच सुन्नु परेको छैन, मलाई त आनन्द आएको छ साइली। अब साइली रुन थाल्छ, पाइन खबर, पाइन खबर, खबर नआए नि साइला पठाउ डलर। जब पुग्छ 23, साइला र साइलीको बिचमा एउटा अर्को अपराधीको प्रवेश गर्छ, त्यसको नाम हो फेसबुक।
भाइहरू रिसाए, दाई फेसबुकले संसार जोडेको छ, त्यसैले लभ पर्या छ, त्यसैले साथी सङ्गति बन्या छन्। बाबु, यसको सदुपयोग गर्दा मात्रै साथी बन्छन्, यसको दुरुपयोग गर्यो भने बर्बादी हुन्छ। मनोज गजुरेल ताली माग्दैन। हेर्नुहोस्, फेसबुकमा 5000 साथी हुन्छन्, तर मरेको बेला मलामी जाने दुईजना नजिकका मान्छे पाइँदैन। यसले लेख्ने के हो थाहा छैन, फेसबुकमा जे पाए त्यही लेख्दैछ। मोटे श्रीमान।